जान लागेको। कुन ठाउँ अरे? गैरीबारी झरना। यहाँ चितवनको गैरीबारी झरना लगभग यो हल्का प्राइभेसी टाइपमा रहेको छ, हल्का पहाड जस्तो टाइपमा, ड्याम जस्तो छ होइन। अब तपाईँहरूलाई म उयो गरेर देखाउँछु होइन, कस्तो छ झरना होइन, कतिको गहिरो छ, नुहाउन मिल्ने ठाउँ हो है स्विमिङ गर्न। म एकचोटि चाहिँ गएको छु होइन पहिला चाहिँ, त्यति बेला चाहिँ नुहाउन त नुहाइएन, तर हल्का फुल्का घुमेर फोटोसोटो खिचेर आएको। अब तपाईँहरूलाई एकचोटि देखाउँछु है त बाटो है। है गहिरी झरना यो चाहिँ मेन चाहिँ लोकेसन ठाउँ चाहिँ यो हो, गैरीबारीको मेन झरना। झरना जाने यताबाट छ, अनि यो साइडबाट झलुङ्गे पुल छ होइन। लगभग 5 मिनट पनि लाग्दैन होला त्यहाँ पुग्नलाई। र मान्छेको भिडभाड हेर्नु, स्कुटी बाइकहरू, आजको दिन शनिबारको दिन भएकोले लास्टै भिड छ मान्छेहरू। त गैरीबारीको झलुङ्गे पुल यही पहिला आएको ठाउँ।
पानी के फुल छ कि पानी फुल छ अरे त।
मान्छे लास्टै भिड छ। ए ल, यस्तो छ रहेछ है झरना। झरना यस्तो छ, सबै मान्छे धेरै भएर फोहोर भइसकेको छ। I love Gairibari झरना, गैरीबारी झरनाको भ्यू। मजाले। ल। के छ त हालखबर, कस्तो भइरहेछ? नुहाउन कत्तिको आतुर छ? हाँ? नुहाउन आतुर छैन?
छैन भेनाजु, छैन।
कस्तो लागिरहेछ त?
एकदमै रमाइलो।
रमाइलो लागिरहेछ? खै त अनुहारमा त रमाइलो समाइलो केही देखेको छैन।
गर्मी भएको नि त भेनाजु अहिले।
गैरीबारी झरना त आइयो, तर चाहिँ मान्छे धेरै भएर फोहोर भएको धेरै।
ल भिनाजु, फेरि एउटा पोज त्यस्तै गरी फोटो खिचिदिन्छु।
भ्यू हेरौँ होइन। खास पनि त नुहाउने मनले आएको, तर खै मान्छेहरू अनि चाहिँ फोहोर भयो जस्तो मानेको, लास्टै नुहाउने इच्छै हरायो। अब हल्का तपाईँहरूलाई यो ठाउँको चाहिँ सिनहरू देखाइदिन्छ होइन, कस्तो छ एउटा त्यो हल्का देखाइदिन्छ।
ब्याड कमेन्ट आउला नि भेनाजु।
त्यसपछि जान्छौँ होला सायद फर्केर।
Swimming pool, swimming pool.
त्यसपछि हामी उतैको टाढीकै स्विमिङ पुलमा जान्छौँ होला है। स्टे ट्युन होइन, हेर्दै गर्नु होला, तपाईँहरूलाई अगाडि अपडेट देखाइरहेको छौँ है। जाने हामी।
निक्लिन्छ।
जे एक्सपेक्टेसनमा आएको थियो त्यो एक्सपेक्टेसन मिट भएन है। त्यही भएर हामी चाहिँ फेरि फर्किँदैछौँ। अब सायद उहाँको के अरे स्विमिङ पुलको नाम? एचएमबी स्विमिङ पुलमा गएर त्यतै चाहिँ हल्का स्विमिङहरू गर्छौँ होला। स्टे ट्युन, हेर्दै गर्नु, तपाईँहरूलाई अहिले त्यतैको मजा देखाउँछु है त। हामी त्यही अहिले बिएचएम आइसक्यौँ है। एचएम हो कि बिएचएम?
एचएम।
एचएममा आइसक्यौँ यहाँ स्विमिङ पुलमा है त। अब एकछिन हामी स्विमिङ गरेको देखाउँछौँ, इन्जोय गर्नु होला यहाँको है। चितवनमा पहिलोचोटि। कति गहिरो छ?
छैन, ठिकै छ आम्फान।
हँ?
छैन। ल।
आउँदैन म डाइभ हान्न।
ल, सक्नुहुन्छ। स्विमिङ गर्नु, स्विमिङ गर्नु न।
गहिरो छ भाइ है, खासै राम्रो आउँदैन यति।
कस्तो दामी आहा।
लास्टै गहिरो छ त यहाँ त, कति फिट रहेछ?
कस्तो लाग्यो?
हँ?
कस्तो छ?
दामी, तर खासै स्विमिङ खेल्न आउँदैन मलाई।
दुईवटा भाइ आउँदैछ, छोरी पनि आउँदैछ मेरो। छोरीलाई पनि स्विमिङ गर्ने रहर चाहिँ बुटोलबाटै हो, तर उता चाहिँ त्यस्तै
गरेको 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 छैन।
स्कुल जाने यताउति गर्दा टाइमिङ नमिलेर स्विमिङ गराउनु पाउँदैन छोरीलाई। अब छोरी पनि आउँछ एकछिनमा, अनि छोरी पनि स्विमिङ गरेको देखाउँछु है त हजुरलाई। र यतापट्टिको रहेछ हल्का बच्चाहरूको स्विमिङ छ। अनि यता चाहिँ ठुलो ठुलो मान्छेहरूको है तिनीहरू रहेछ। ल यसो भ्यू देखाइदियो त कस्तो छ यहाँको। डाइभ हानेको भएको थियो र अघि न? हँ?
अँ।
कसरी हान्छ कि डाइभ?
ल।
भएन? Hello YouTube family, Sansu भ्लग्सलाई माया गरिदिनु होला। अनि लाइक यसो गर, लाइक, सब्सक्राइब अनि बेल आइकन हिट गरिदिनु होला। तपाईँहरूको माझमा बाउचोरीले भिडियोहरू ल्याउनुहुन्छ, हेर्नु होला, माया गरिदिनु होला, छिटो माया गरिदिनु होला।